ट्याक्कै यो वरिपरि कस्तो सिम्पल। अनि कस्तो बिरुवाहरू, मन्दिरहरू कस्तो शान्त। अनि साथमा यो खोलाहरू यहाँ माथि कस्तो गरम। हेलो साथीहरू, welcome back to my new day, new channel, new भिडियोमा। सो I hope कि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज सन्चै आरामै छु। सो आज चाहिँ म साथीहरू फाइनल्ली बाइकको लिखितको लागि आएको थिएँ कि, सो लिखित पनि गरिसकेँ। बिहानदेखि भिडियो स्टार्ट गर्छु भनेको त्यो पनि गर्न सकिनँ because म धेरै बिजी थिएँ नि त, अनि त्यही भएर। अनि सो इक्जाम पनि दिइसकियो कि, अनि मेरो इक्जाम कस्तो भयो भनेर भन्नुपर्दाखेरि I think राम्रै भयो। अनि हामी इक्जाम सकिसकेपछि चाहिँ यहाँ ट्याक्कै यो वरिपरि घुम्न आएको कि, अनि कस्तो सिन पनि कति दामी छ कि हेर्नु न, ट्याक्क लाएर यस्तो दामी सिनहरू छ। यहाँ अलिकति चाहिँ फोहोरहरू जम्मा गरेर रहेछ कि। अनि यहाँ ठ्याक्कै यता साइडपट्टि के भन्छ मन्दिर पनि छ, बाबाहरू पनि आइपुग्नु भयो। अनि यताको सिन चाहिँ कस्तो दामी लाग्यो कि मलाई होइन। यहाँनिर चाहिँ यहाँ हामी चाहिँ अहिले डुम्रे के भन्छ विमल नगरमा छौँ होइन। त्यहाँनिर चाहिँ के लिखित दिन आएको थियौँ कि म र दाइ। अनि दाइ चाहिँ उतापट्टि हुनुहुन्छ, दाइले पनि भ्लग स्टार्ट गरिराख्नु भएको थियो। सो अनि हामी अहिले चाहिँ यो छेउछाउकै यस्तो रमाइलो हेर्नु न, कस्तो रमाइलो यहाँ यस्तो वरिपरि यो रुखहरू, बोट बिरुवाहरू, मन्दिरहरू, अनि कस्तो शान्तको ठाउँ पनि हेर्नु न। अनि साइडमा यस्तो खोलाहरू के, वा यो खोलाहरू चाहिँ साथीहरू मलाई एकदम मनपर्छ कि, तर डर लाग्छ कि, अलिकति डर लाग्छ। त्यही हेर्नु न कस्तो दामी छ हेर्नु न, ठ्याक्क के कस्तो यता साइडपट्टि होइन, उतापट्टि चाहिँ यहाँनिर चाहिँ लिखित दिन्छ कि, अनि उतापट्टि चाहिँ ट्रायलहरू दिन्छ, अनि त्यहाँ चाहिँ सिकाउँछ पनि। अनि यतापट्टि चाहिँ यस्तो राम्रो के सिनहरू हेर्नु न, बोट बिरुवाहरू अनि मन्दिरहरू पनि, अनि त्यसकै साथमा छेउछेउ के अरे खोलाहरू हेर्नु न। अनि त्यो खोलाको बिचमा हेर्नु न सेतो चरा रहेछ कि, क्यामेराले भेटाउन सके कि सकेन थाहा भएन, तर ठाउँ चाहिँ एकदम रमाइलो के, शान्त, कस्तो आनन्द। अनि चौतारीहरू पनि यस्तो दामी के साथीहरू, म एकदम I'm very very. अनि दाइ र म चाहिँ आएको थियौँ के लिखित दिनको लागि चाहिँ।
जाम, कस्तो लाग्यो? खतरा भयो नि।
अनि दाइको पनि आज एकदम बेस्ट भयो अरे होइन। कस्तो भयो इक्जाम दाइ?
ए पहिला कस्तो गाह्रो आएको थियो, अहिले कति सजिलो आयो तिमीलाई के थाहा?
बेस्ट भन्छ कि भनै जानिनँ है, मेरो जिब्रोले साथ दिन्न भन्ने रे, मेरो जिब्रोले साथ दिन्न भन्ने रे।
मैले
मैले सोचेको भन्दा पनि मैले सोच्दै नसोचेको त्यो उस भयो कि के, मैले चाहिँ एकदम गाह्रो आउँछ होला भन्ने सोचेको थिएँ। अनि बट मैले चाहिँ एकदम पहिला नै तयारी गरेको थिएँ नि त, पहिला नै उयस गरेको थिएँ नि त। अनि एकदम राम्रो राम्रो मलाई चाहिँ राम्रो लागेको छ होइन, राम्रो भयो जस्तो लागेको छ। अनि सो त्यही हो साथीहरू, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब बाटोमा भेट्दै गरौँला, अहिलेको लागि चाहिँ अनि बाई।
अहिले टिकटक बनाउँछु यार, आऊ टिकटक बनाउन।
फाइनली गाइज हामी चाहिँ खाजासाजा खाइसकेर सो गाइजहरू हामी चाहिँ यहाँ गाडी कुरेर बसेको चाहिँ छौँ होइन।
तिमी त्यहाँ बोल, म यहाँ बोलेर।
बाटोमा गाडी पनि आएको छैन।
ए नमस्ते, सुटिङ भएको
यो चाहिँ साथीहरू सुटिङ होइन, त्यो गाडी मात्रै हो कि तपाईँ पनि। यो चाहिँ साथीहरू यहाँ चाहिँ यो के भन्छ लाइसेन्स, यो डुम्रे के भन्छ विमल नगर हो, यातायात व्यवस्था कार्यालय हो यहाँ चाहिँ।
यातायात
अनि सो त्यही हो साथीहरू, तपाईँहरू पनि कोही लाइसेन्स निकाल्न तयारी गर्दै हुनुहुन्छ या लाइसेन्स निकाल्नै छ भने चाहिँ कुनै पनि के भन्छ कुनै पनि पिर चिन्ता होइन, पिर चिन्ता नमानिकन सिधा यहाँ डुम्रे के भन्छ विमल नगरमा आइपुग्नु होला।
जेङ्गालालहरू ज्यान बाँचेर सक्दैन नि ज्यान बाँचेर
यहाँ आइसकेपछि तपाईँहरूको ओरिजिनल नागरिकताहरू ल्याउनु पर्ने हुन्छ। अनि त्यति ल्याइसकेपछि चाहिँ यहाँ के के गर्नुपर्ने हुन्छ यहाँ कार्यालयमा बताइदिनुहुन्छ।
पहिला अनलाइन फर्म भर्नु परेन,
अनि त्यही हो, पहिला सुरुमा चाहिँ अनलाइन फर्म भर्नु पऱ्यो। अनि अनलाइन फर्म भरेको कति दिनपछि अनि तपाईँहरूको त्यहाँ आउँछ के, तपाईँहरूलाई मेसेज आउँछ कुन के अरे कति गते चाहिँ यहाँ आएर उस गर्ने फर्म बुझाउने भनेर।
गाडी पनि आएन यार, 2 घन्टा भइसक्यो कुरेको, भर्खरै खाजा खाएर आएको,
अनि त्यो फर्म बुझाइसकेपछि चाहिँ अनि साथीहरू अनि उस हुन्छ क्या, अनि फर्म बुझाएको अनि एक दुई दिनमा अनि फेरि अनि इक्जाम दिन आउनुपर्ने हुन्छ।
गाडी आएन, किन आएन? ल मैले झरी काम छ मेरो, भोलि चाहिँ बाइक
त्यही हो साथीहरू, हामी चाहिँ अहिले इक्जाम दिएर फर्किन लागेको साथीहरू।
बाइक लिएर जान्छु।
सो अनि यता हेर्नु यहाँ माथि चाहिँ कस्तो डरलाग्दो भिड रहेछ क्या, हेर्नु न। यस्तो हामीले त यस्तो गरेर हेर्नुपर्छ क्या, हेर्नु न, यस्तो गरेर के भन्छ हेर्नु न यहाँ साथीहरू।
त्यही हो गाडी, ओ गाडी एकछिन ट्याक्क गाडीमा भेटौँ है।
यस्तो के भन्छ दाइ, यो यहाँ यो पाहाडमा भएको गुफालाई के भन्छ अरे? यो पाहाडमा भएको गुफालाई के भन्छ?
महेन्द्र
सिद्ध गुफा? सिद्ध गुफा, महेन्द्र गुफा त के गुफा अरे फेरि भन्नु त?
सिद्ध गुफा
सिद्ध गुफा, महेन्द्र गुफा अरे के अझै। यो पाहाडमा चाहिँ एउटा कुवा छ अरे के गुफा अरे के, त्यहाँ हामी एकचोटि जाने भनेको छौँ साथीहरू, त्यही हो।
गाडी आयो।
अनि हामी चाहिँ अहिले गाडी कुरेर बसेको छौँ साथीहरू। सो अहिले चाहिँ म गाडीमा चढेर सिधा वर्कसपमा जानुपर्ने हुन्छ साथीहरू। फाइनली साथीहरू म चाहिँ बिहान मैले बाइक चाहिँ जहाँ छोडेर गएको थिएँ त्यहाँ सो आइसकेको छु। सो वर्कसपमा चाहिँ मैले बाइक छोडेर गएको थिएँ, किन भन्दाखेरि हल्का मेरो बाइकमा चाहिँ अलिअलि केही समस्याहरू देखिएको कारणले गर्दाखेरि चाहिँ मैले वर्कसपमा चाहिँ बाइक छोडेर गएको थिएँ। सो साथीहरू अब बाइकको काम भ्याएर अब बल्ल म चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ। सो आजको दिन चाहिँ एकदम बेस्ट पनि रह्यो, एकदम दामी होइन। सो I am very happy, किन भन्दाखेरि मैले सोचेको भन्दा पनि राम्रो भयो आजको दिन। सो त्यही हो साथीहरू। अनि अहिले चाहिँ बाइक बनाएर अब कति लाग्छ, कति टाइम लाग्छ बाइक बनाउन सर्भिस गर्नको लागि, अनि यताउति गरेर भ्याइसकेपछि चाहिँ अनि बल्ल म घर जानुपर्ने हुन्छ। सो साथीहरू त्यही हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरू अन्तिमसम्म पक्कै पनि हेरेर साथ दिनुभयो होला भन्ने आश राखेको छु। सो भिडियो कस्तो लाग्यो सबैले कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला। यति भन्दै आजको भिडियोबाट बिदाई हुन चाहन्छु। हस्त, धन्यवाद।